बाइनान्समा रहेको Web3 wallet भनेको के हो त? आजको भिडियोमा हामी बाइनान्समा रहेको Web3 वालेटको बारेमा केही चर्चा गर्नेछौँ र केही साथीहरूले सोध्नुभएको Web3 wallet कसरी चलाउने र हामीले मेटाम्याक्स र ट्रस्ट वालेट जस्ता एक्सचेन्जमा लिन सक्ने फिचर्सहरू चाहिँ बाइनान्समा हुन्छ कि हुँदैन भनेर सोध्नुभएको हो। तपाईँहरूको प्रश्नको उत्तर पनि यो भिडियोमा मिल्नेछ भने आज हामी बाइनान्सको Web3 को बारेमा पनि केही चर्चा गर्नेछौँ। हजुर, आउनुहोस् भिडियोलाई स्टार्ट गरौँ। भिडियोलाई स्टार्ट गर्नुभन्दा अगाडि मैले तपाईँलाई रिक्वेस्ट गरेँ, तपाईँले च्यानललाई अवश्य पनि सब्सक्राइब गर्न नबिर्सिनु होला। म तपाईँहरू सामु यस्तै यस्तै टेक्नोलोजी सम्बन्धी र ट्रेडिङ सम्बन्धी भिडियोहरू अपलोड गरिरहनेछु। हजुर, आउनुहोस् भिडियोलाई स्टार्ट गरौँ। हजुर, सबैभन्दा सुरुमा त हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने बाइनान्स चाहिँ एउटा एक्सचेन्ज वालेट हो होइन, एक्सचेन्ज प्लेटफर्म हो। जस्तै त्योभित्र पनि Web3 wallet भनेर चाहिँ केही वर्ष अगाडि चाहिँ यसले स्टार्ट गरेको थियो र त्यसको साथसाथमा Web3मा चाहिँ हामीले मेटाम्याक्स र ट्रस्ट वालेटमा जस्तो स्वेप अप पनि गर्न सकिन्छ। स्वेप गरेर बाइनान्स अथवा चाहिँ रिलिज नभएको, बाइनान्समा रिलिज नभएको कुनै पनि करेन्सीहरूलाई पनि हामीले स्वेप अप गरेर चाहिँ त्यहाँबाट खरिद गर्न सकिन्छ Web3 वालेटबाट। हजुर, मेरो मोबाइलको स्क्रिनमा तपाईँले देख्न सक्नुहुन्छ, मैले स्क्रिन सो गराइरहेको छु। यहाँ तपाईँले आफ्नो बाइनान्स अकाउन्टलाई ओपन गरिसकेपछि तपाईँ होमबाट चाहिँ वालेटतिर चाहिँ हामीले टच गर्नुपर्ने हुन्छ। तल जुन चाहिँ होम, मार्केट, ट्रेड, फिचर्स र वालेट भन्ने अप्सन देख्न सक्नुहुन्छ। वालेटमा टच गरिसकेपछि यहाँ सुरुमै माथि देख्न सक्नुहुन्छ एक्सचेन्ज र Web3। हामीले यहाँ डाइरेक्टली रूपमा Web3मा टच गर्दाखेरि यहाँ welcome to Web3 भनेर हामीलाई सुरुमा एउटा म्यासेज आउँछ र केही टर्म एन्ड कन्डिसनहरू पनि छ र केही कुराहरू यसले देखाइरहन्छ। त जुन चाहिँ पपअप देखाइरहन्छ त्यसलाई चाहिँ हामी क्रिएट वालेट अथवा चाहिँ इम्पोर्ट वालेट गर्न सकिन्छ। तपाईँको योभन्दा अगाडि पनि Web3 wallet छ भने चाहिँ इम्पोर्ट वालेट गर्न सक्नुहुन्छ अथवा चाहिँ यहाँबाट क्रिएट वालेट गर्न सक्नुहुन्छ। यहाँ क्रिएट वालेटमा टच गर्ने बित्तिकै चाहिँ हामीले चाहिँ यसलाई बायोमेट्रिक दिनुपर्ने हुन्छ। तपाईँको चाहिँ बायोमेट्रिकबाट चाहिँ अनलक हुन्छ भने चाहिँ होइन, नभए तपाईँको इमेल र फोन नम्बरमा ओटिपी जानेछ, त्यो ओटिपी इन्टर गरेर चाहिँ हामीले अगाडि बढ्नुपर्ने हुन्छ। मेरो चाहिँ बायोमेट्रिक थियो, त्यो कारणले गर्दाखेरि यहाँ चाहिँ मैले फिङ्गर राखेँ। फिङ्गर राख्ने बित्तिकै चाहिँ यसले चाहिँ क्रिएटिङ वालेट भनेको छ, 99% पुगिसकेको छ हाम्रो चाहिँ। यहाँबाट चाहिँ क्रिएट वालेट, Web3 wallet चाहिँ क्रिएट हुँदैछ। यहाँ देख्न सक्नुहुन्छ फाइनल्ली हाम्रो चाहिँ एकै समयमा चाहिँ Web3 wallet पनि भइसकेको छ। अब हामीलाई फेरि पनि यसले सोधिरहेको छ हाम्रो बायोमेट्रिकबाट चाहिँ गर्ने हो कि अथवा चाहिँ केबाट गर्ने हो। यहाँबाट क्यान्सल गर्नुभयो भने चाहिँ तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ भने आफ्नो ओटिपीबाट चाहिँ ट्रान्सफरहरू गर्न सक्नुहुनेछ। ट्रान्सफर गर्दाखेरि ओटिपीहरू माग्न सक्छ त्यो अवस्थामा र हामीले चाहिँ फिङ्गर अथवा चाहिँ फेस आइडी राखेको छ भने त्यहाँबाट पनि हामीले अनलक गर्न सकिन्छ। मैले बायोमेट्रिक फिङ्गर दिएँ, दिइसकेपछि वालेट क्रिएट भइसकेको छ। तपाईँले देख्न सक्नुहुन्छ हाम्रो वालेटमा चाहिँ यहाँ देख्न सक्नुहुन्छ ब्याकअप now भनेको छ। हामीले ब्याकअपमा टच गर्छौँ। ब्याकअपमा टच गर्ने बित्तिकै चाहिँ आइक्लाउडमा पनि लिन सकिन्छ अथवा चाहिँ क्युआर कोडबाट पनि लिन सकिन्छ। अहिलेलाई हामी त्यतिकै छोडिदिन्छौँ है त। अब यहाँ देख्न सक्नुहुन्छ वालेटमा हाम्रो 0 रुपियाँ, जुन चाहिँ $0 छ, हाम्रो चाहिँ 1 रुपियाँ पनि $1 पनि देखाइरहेको छैन। यसो हेर्दाखेरि नर्मली रूपमा हामीले ट्रस्ट वालेट चलाएको जस्तो देखिन्छ होइन, ट्रस्ट वालेटको फिचर जस्तो देखिन्छ। तपाईँले पक्कै पनि ट्रस्ट वालेट चलाउनु भएको छ भने चाहिँ यस्तो खालको फिचर देखिन्छ। र साथसाथमा तपाईँले देख्न सक्नुहुन्छ सुरुमा माथि सेन्ड, रिसिभ, ट्रान्सफर, हिस्ट्री होइन, मोर भनेको छ। यसमा पनि हामीले जुन चाहिँ मेन वालेटमा काम गर्छौँ त्यस्तै तरिकाले यहाँ पनि काम गर्न सकिन्छ। यहाँ तल देख्न सक्नुहुन्छ तपाईँले होम, मार्केट, स्वेप, अर्न अनि त्यसपछि डिस्कभर। यहाँ एकदमै महत्त्वपूर्ण फिचर्स भनेको चाहिँ स्वेपका लागि हो होइन। स्वेप गरेर चाहिँ हामीले चाहिँ यहाँ बाइनान्समा लिस्टिङ नभएको होइन, भर्खरै स्टार्ट भएको जुनसुकै करेन्सीहरू पनि स्वेप गरेर चाहिँ हामीले यहाँबाट खरिद गर्न सकिन्छ। र खरिद गर्नका लागि हामीलाई सुरुमा वालेट पैसा चाहिन्छ वालेटमा होइन, त्यसका लागि हामीले रिसिभ पनि गर्न सकिन्छ। यो माथिको जति पनि देखाइरहेको छ सेन्ड, रिसिभ, ट्रान्सफर, हिस्ट्री भन्ने कुराहरू, यो कुराहरू सायद तपाईँलाई मैले एक्सप्लेन नगर्दा पनि हुन्छ। योभन्दा अगाडि नै हामीले बाइनान्समा अलरेडी रूपमा सिकिसकेका छौँ र हामीले जसरी चाहिँ उता मेन वालेटमा चाहिँ काम गर्छौँ त्यसै गरी यहाँ पनि हामीले गर्न सकिन्छ। यहाँ मोरमा टच गरेर हेरौँ। मोरमा टच गर्दाखेरि यहाँ अलि नयाँ देख्न सक्नुहुन्छ। यहाँ नेटवर्क छ, कनेक्ट डेप्स रहेको छ भने अरू धेरै चिजहरू चाहिँ नयाँ देखाइरहेको छ है। यसको बारेमा नि हामीले एक एकवटा गरेर चाहिँ हामी एक्सप्लेन गर्ने कोसिस गर्नेछौँ। अहिलेलाई चाहिँ म यसबाट ब्याक जानेछु।
अब अलिकति तल यहाँ देख्न सक्नुहुन्छ BNB, Ethereum, यो जति पनि हामीले खरिद गरेको कोइनहरू छ त्यो कोइनहरू चाहिँ यहाँ सो हुनेछ। अब हामीले स्वैप गरेर ल्याएको कोइनहरू पनि यहाँ सो गर्नेछ। जस्तै यहाँ म तल स्वैपमा टच गर्नेछु। स्वैपमा टच गर्ने बित्तिकै अब तपाईँले BNB चेनबाट स्वैप गर्नुहुन्छ अथवा चाहिँ केबाट स्वैप गर्न चाहनुहुन्छ त्यहाँबाट चाहिँ हामीले स्वैप गर्न सकिन्छ। यो स्वैपको बारेमा हामीले कसरी स्वैप गर्ने भनेर चाहिँ प्र्याक्टिकली रूपमा यहाँ एक्सप्लेन गर्नुभन्दा पनि प्र्याक्टिकली रूपमा स्वैप गरेर पनि हेर्नेछौँ त्यो अर्को भिडियोमा, किनभने अहिले चाहिँ मसँग यहाँ केही रकम नभएको कारणले गर्दाखेरि तपाईँहरूलाई यही भिडियोमा चाहिँ गरेर देखाउनका लागि अलिकति सम्भव भएन है। सो म होममा आउँछु। अब मार्केटमा हेर्ने हो भने सेम उताको मार्केट जस्तै तपाईँले देख्न सक्नुहुन्छ, जुन चाहिँ हामीले मेटामास्क र ट्रस्ट वालेट चलाउँथ्यौँ। अब ट्रस्ट वालेट र मेटामास्कमा जानुपर्ने आवश्यकता देखिँदैन। सबै कुरा हामीले बाइनान्समै गर्न सक्ने भइसकेपछि चाहिँ हामीले त्यो उतातिरको कुरा अलिकति परको कुरा हो, तर पनि हामीले गर्दा केही फरक पर्दैन। यहाँ तपाईँले देख्न सक्नुहुन्छ अर्न, हामीले जति पनि टोकनमा इन्भेस्ट गरेर राखेको थियो भने चाहिँ यहाँ अर्नमा सो हुनेछ। त्यसै गरी चाहिँ यहाँ स्ट्याक पनि गर्न सकिन्छ होइन। जति पनि टोकनहरू नयाँ छ, अब जस्तै न्यू रिलिज भएको टोकनहरू छ, यहाँ चाहिँ सोलाना, BNB chain, Ethereum, यो तिनवटा चिजहरूबाट चाहिँ यहाँ स्ट्याक गर्न सकिन्छ। तपाईँ कुन कुन टोकनमा स्ट्याक गर्न चाहनुहुन्छ त्यो त्यो टोकनमा चाहिँ स्ट्याक गर्न सकिन्छ। जस्तै स्ट्याक भनेको इन्भेस्ट अथवा चाहिँ हामीले ब्लक गरेर राख्न सकिन्छ, त्यो बराबरको चाहिँ पछि हामीलाई यहाँबाट इन्कम पनि हुनेछ। त्यसको बारेमा नि मैले योभन्दा अगाडि स्ट्याकको जुन चाहिँ न्यू रिलिज भएको कोइनलाई स्ट्याक गरेर देखाएर चाहिँ भनिसकेको छु। यसमा पनि हामी बिस्तारै कुरा गर्नेछौँ। डिस्कभरमा चाहिँ हामीले जति पनि जुन जुन ठाउँमा चाहिँ हामीले इन्भेस्ट गरेको थियो त्यो सबै डिटेलहरू र यहाँ सबै रकमहरू सो हुनेछ, तपाईँले हेर्न सक्नुहुन्छ। फेरि पनि होममा आएँ। अब तपाईँले माथि देख्न सक्नुहुन्छ है, एकचोटि यहाँ म अलिकति तल आएँ, यहाँ तपाईँले वालेट 1 देख्न सक्नुहुन्छ। यहाँ चाहिँ है वालेट 1 देख्न सक्नुहुन्छ। यहाँबाट चाहिँ हामीले मेटामास्क अथवा चाहिँ ट्रस्ट वालेटमा जस्तै वालेट 1, वालेट 2, वालेट 3 त्यसरी चाहिँ हामीले धेरैवटा वालेटहरू क्रिएट गर्न सकिन्छ। एउटा वालेटबाट एउटा काम, अर्को वालेटबाट अर्को काम पनि हामीले यहाँबाट सजिलैसँग गर्न सकिन्छ है। यो फिचर पनि बाइनान्सले दिएको छ। यहाँ चाहिँ वालेट 1 छ, वालेट अर्को नेक्स्ट वालेट क्रिएट गर्नका लागि यहाँ प्लसको आइकनमा टच गरेर हामीले नेक्स्ट वालेट क्रिएट गर्न सक्छौँ, अर्को वालेट क्रिएट गर्न सक्छौँ। यसरी चाहिँ हामीले धेरैवटा वालेटहरू चाहिँ यहाँबाट क्रिएट गर्न सकिन्छ। यो एकदमै राम्रो फिचर हो, मलाई एकदमै मनपर्छ। पहिला मलाई चाहिँ ट्रस्ट वालेटमा एकदमै मन पर्थ्यो यो चिज होइन। यसरी चाहिँ वालेट प्लस प्लस गर्दै वालेटहरू क्रिएट गर्न मिल्ने भएर अब हामी सुरुमै अघिकै ठाउँमा जुन चाहिँ मेन वालेटमा आउनका लागि चाहिँ हामी फेरि एक्सचेन्जमा टच गर्न सकिन्छ। Welcome to Binance भनेको चाहिँ हामी फेरि पनि यहाँ देख्न सकिन्छ मेन वालेटमा आइसकेका छौँ है त। हजुर, आजको यो छोटो इन्फर्मेसन थियो बाइनान्सको Web3 वालेटको बारेमा। यो भिडियो तपाईँलाई कस्तो लाग्यो कृपया सल्लाह सुझाव कमेन्ट गर्न पनि नबिर्सिनु होला। यो Web3मा तपाईँ कुन चाहिँ टपिक्समा बुझ्न चाहनुहुन्छ, गहिरो तरिकाले कुन चाहिँ टपिक्समा सिक्न चाहनुहुन्छ त्यो टपिक्स तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। म तपाईँहरूलाई अर्को भिडियोमा त्यो टपिकको बारेमा एक्सप्लेन गर्दै प्र्याक्टिकली रूपमा सिकाउने कोसिस गर्नेछु। सजिलो सिकाइका लागि मैले सुरुमा तपाईँहरूले गरेको कमेन्टलाई चाहिँ राम्रोसँग अध्ययन गरेर त्यसको साथसाथमा चाहिँ त्यो विषयमा राम्रोसँग बुझेर मात्रै भिडियो क्रिएट गर्ने कोसिस गरिरहेको छु। त्यो कारणले गर्दाखेरि तपाईँले प्लिज मलाई पनि सपोर्ट गरिदिनु होला। तपाईँले एक लाइक, भिडियोलाई एक लाइक, एक सेयर र एउटा कमेन्टले मलाई धेरै ठुलो हेल्प हुनेछ। त्यस कारणले गर्दाखेरि यो सबै चिजहरू गर्न भने नबिर्सिनु होला। हजुर, आजलाई हामी छुट्टिन्छौँ। हवस् त, नमस्कार।